इतिहासको एउटा कलङ्कित दुर्घटना हो भनेर मैले पुष्टि गरिदिएको छु। घटना भएकै सुरुवातदेखि डे वानबाट जब मैले थाहा पाएँ यो घटना दुर्घटना मात्रै होइन, यो आकस्मिक घटना मात्रै होइन, यो भवितव्य मात्रै होइन भन्ने मलाई लागिसकेपछि जब मैले अनुसन्धान सुरु गरेँ, यो दुर्घटना होइन भन्ने, अपराध हो भन्ने कुरालाई स्थापित गरेको छु। म निरन्तरको लडाइँमा एक वर्षदेखि लागिरहेको छु। म पहिलो व्यक्ति हुँ। तपाईँहरूलाई थाहा छ, नेपालमा हवाई दुर्घटना हुन्छ, जनताबाट आक्रोश व्यक्त हुन्छ, सरकारले आयोग बनाउँछ, आयोगले प्रतिवेदन बुझाउँछ, प्रतिवेदन दराजमा तन्किन्छ। तर म पहिलो व्यक्ति हुँ जसको खबरदारीले नेपालको हवाई आकाशमा उडेको दुर्घटनाको सन्दर्भमा बनेको आयोगको प्रतिवेदन पहिलोचोटि सार्वजनिक भएको छ। यहाँलाई थाहा छ, 109वटा घटनामा 950जना मान्छे मरेका छन् अहिलेसम्म हवाई आकाशमा हवाईजहाज उडेदेखिबाट। यस अर्थमा पनि मलाई लाग्छ यो नागरिक उड्डयनको क्षेत्रमा यो एउटा चाहिँ ऐतिहासिक तथ्य हो भन्ने मैले ठानेको छु। यसै सन्दर्भलाई, यसै पक्षलाई यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। हामी कहाँ एउटा समस्या छ, राजनीतिक मुद्दा अत्यन्त धेरै उठ्ने, राजनीतिक मुद्दाले अत्यन्त धेरै महत्त्व पाउने, तर सामाजिक मुद्दाहरू यत्तिकै बिलाएर जाने, यत्तिकै मान्छेले व्यवस्था गर्ने प्रचलन छ नेपालीमा, नेपालमा। यो सामाजिक मुद्दा, 18 जनाको कत्लेआम भएको मुद्दा, 18 जनाको नरसंहार भएको मुद्दा, एउटा बिग्रेको जहाजमा पोखरा लगिएको, मान्छे चढाएर पोखरा लगिएको घटनालाई सामान्य ढङ्गले हेर्नु हुँदैन भनेर मैले यो कुरालाई उजागर गर्ने प्रयत्न गरेको हुँ। मेरो उद्देश्य मेरो स्वार्थसँग मात्रै जोडिएको छैन। मेरो उद्देश्य मैले जे नियति भोगेँ अबका दिनमा कुनै नेपालीले यस्तो नियति भोग्नु नपरोस्, कुनै विदेशीले यस्तो नियति भोग्नु नपरोस् भन्ने मेरो मान्यता हो। त्यस कारणले मैले यसलाई हेर्नुहोस् कस्तो हुँदो रहेछ भने पीडा भएपछि मान्छेलाई अध्ययन गर्न, अनुसन्धान गर्न, यसरी हुन्छ कि त्यसरी हुन्छ कि उसरी हुन्छ कि भनेर खोज्न एउटा चाहिँ बाटो दिँदो रहेछ त्यो पीडाले। म तपाईँहरू जस्तो सञ्चारकर्मी हुँ, त्यो पनि मफसलमा बसेर पत्रकारिता गरिरहेको, राजविराजमा बसेर पत्रकारिता गरेको। यद्यपि म पत्रकार महासङ्घको सप्तरी शाखाको दुई कार्यकाल सभापति भएँ, अहिले पत्रकार महासङ्घले मलाई प्रेस स्वतन्त्र सेनानी यसै महाधिवेशनबाट घोषणा गरेको छ। यस अर्थमा पनि मलाई के लागेको छ भने म आम नागरिक होइन, म अगुवा नागरिक हुँ। म पीडामा हुँदाहुँदै पनि मैले आफ्ना पीडा बोध गर्दा गर्दै पनि मैले यो समस्यालाई उजागर गर्नुपर्छ भनेर हिजो मैले कुन बिटमा समाचार लेखेँ त्यो मुख्य कुरा होइन, अबको मेरो बिट एभिएसन बिट हुनुपर्छ भनेर म एउटा आन्दोलनको आँधीबेरी सिर्जना गरेर आइरहेको छु। तपाईँहरूले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर यो घटनाले राज्यलाई, राज्यको किलोलाई हल्लाइदिएको छ। मसँग अस्ति मात्रै 2 दिन अगाडि मन्त्रीले बोलाएर तपाईँको विज्ञ समूहको बैठक राखेर तपाईँलाई पनि बोलाउँछु, तपाईँ पनि विज्ञ भइसक्नुभयो भनेर भन्नुभयो। म विज्ञ होइन, तर मलाई पीडाले विज्ञ बनायो। मलाई यो समस्याले, मैले 3वटा सन्तति गुमाएको छु, मैले छोरी गुमाएँ, नाति गुमाएँ, ज्वाइँ गुमाएँ, तपाईँलाई थाहा छ। मैले आफैले एयरपोर्टमा पुर्याएको थिएँ। मृत्यु र जीवनको फासला कति हो मैले अनुभूत गरेको छु। 3 मिनट अगाडि मेरो सन्तति मसँग छन्, 3 मिनट पछाडि मसँग छैनन्। तपाईँ मलाई आफूले हेर्नु भने त्यसैले यो मेरो सन्ततिप्रतिको मोहले मात्रै यो हुटुटी पैदा भएको होइन। मैले अघि नै भने म अगुवा नागरिक हुँ, म आम नागरिक मात्रै होइन। त्यस कारणले मैले यो मुद्दालाई अब उठाउनुपर्छ भनिसकेपछि बल्ल सरकारको कान ठाडो लागेको छ। मैले अघि भने प्रतिवेदन बन्थ्यो, सरकारलाई बुझाउँथ्यो, दराजमा थन्किन्थ्यो, तर आज त्यही आन्दोलनको बदौलत मेरो आज प्रतिवेदन सार्वजनिक भएको छ। म खुसी छु। यो आयोगलाई मैले यो अहिले सरकारी आयोगलाई अवैधानिक भनेको छु, म पुष्टि गरेर देखाइदिन सक्छु, तर त्यो अवैधानिक आयोगले पनि तथ्य चाहिँ सत्य सार्वजनिक गरेको छ। यस मानेमा म खुसी छु। त्यस अर्थमा मैले के भनेको छु भने यो यत्तिकै छोड्ने विषय होइन। अब यसलाई न्यायिक जाँच नगरिकन यसको निरूपण गर्न सक्ने अवस्था छैन। तपाईँहरूको खबरदारी नभइकन यो निरूपण हुने अवस्था छैन। मैले तपाईँहरू सबैलाई खबरदारी गरेँ, अन्तिममा मैले मिडिया कर्मीहरूलाई खबरदारी गरेँ। मैले भने म तपाईँको मिडिया परिवारको सदस्य हुँ, मलाई दुख्दा तपाईँलाई दुख्दैन, मलाई दुख्दा तपाईँलाई दुख्नु पर्दैन। त्यस कारणले अब तपाईँले मलाई साथ र सहयोग दिनुपर्छ भनेर भनिसकेपछि मिडियाको खबरदारी, सांसदले संसदमा उठाइदिनु भएको दबाब र मेरो आन्दोलनले आज यो प्रतिवेदन सार्वजनिक भएको छ। मैले यो कुरो अलिक भावनामा बहकिएर यहाँको बिचमा राखेको होला। म पीडित हुँ, पीडित भएको।
3 मिनट अगाडि मैले लगेको हाँसी खुसी लगेको त्यो पनि ल जान जानको अथवा चाहिँ त्यो भवितव्यको दुर्घटना हो भन्ने भएर चित्त बुझाउन पाए भए त हुन्थ्यो। सबै म मात्रै होइन, 18 जना परेका छन्, म मात्रै हो र अरू परिवारका पनि मान्छे छन् नि। तर तपाईँ तथ्यले के भन्छ, यो दुर्घटना होइन। त्यसैले अब म धेरै भावना नभइकन तपाईँहरूको यो समय लिएँ, यसका लागि क्षमा प्रार्थी छु र म विज्ञप्ति पढ्छु। मेरो विज्ञप्तिले तपाईँले खोजेको सम्पूर्ण खुराक प्राप्त गर्छ भन्ने मलाई लाग्छ, किनभने सञ्चार कर्ममा कस्तो खुराकको आवश्यकता पर्छ भन्ने कुरा मलाई थाहा छ। मेरो पत्रकारिताको पनि 34 वर्ष भयो, म आज 55 वर्ष भएँ, आजैको दिन मेरो जन्मदिन हो। त्यस अर्थमा पनि म आज 55बाट 56 वर्षमा टेकेको छु। त्यस कारणले तपाईँलाई चाहिँ तपाईँ हामीलाई के चाहिन्छ, अक्षरको खेती गर्नेलाई के चाहिन्छ त्यो मलाई थाहा छ। त्यही अनुसारको मैले कन्टेन्ट यहाँ प्रस्तुत गर्ने जमर्को गरेको। साैर्य जहाज दुर्घटनाको न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ। साैर्य जहाज दुर्घटनामा छोरी, ज्वाइँ र नातिसहित 18 जनाले ज्यान गुमाएको आज ठ्याक्कै एक वर्ष भएको छ। यस घडीमा मेरा 3 सन्ततिसहित 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यो एक वर्ष मेरा निम्ति अत्यन्तै पीडा, वेदना र चुनौती र अवसरको वर्ष बन्यो। त्यसमा पनि जब मैले यो दुर्घटना मात्रै होइन भन्ने थाहा पाएँ, त्यसपछि घटनाका दोषीलाई कसरी कानुनी कटघरामा ल्याउने र पीडितलाई कसरी न्याय दिलाउने भन्नेमा मेरो यो वर्ष बित्यो। एयरलाइन्स गुहारे, नागरिक उड्डयन प्राधिकरण गुहारे, बिमा कम्पनीहरू गुहारे, मन्त्रीलाई गुहारे, प्रधानमन्त्रीलाई गुहारे, संसदीय समितिलाई गुहारे। म आफै पनि मिडियाकर्मी भएको नाताले मिडियाको साथ सहयोग खोज्दै मिडिया हाउसको दैलो दैलो चारे। मेसेज आन्दोलनको नाममा प्रत्येक 335 सङ्घीय सांसदहरूलाई पीडितले न्याय कहिले पाउँछन् र दोषी कहिले कटघरामा आउँछन् सरकारलाई सोधिदिनुहोस् न भन्नु भनेर 23 पटक मेसेज पठाएँ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदहरूले संसदमा आवाज उठाउनुभयो। हिजो मात्रै आज यस कार्यक्रमका प्रमुख वक्ता राजेन्द्र पाण्डे, जो यो संसदीय उपसमितिको संयोजक हुनुहुन्छ, उहाँले हिजो मात्रै संसदमा बोल्नु भएको छ। उहाँले पनि हिजो दमदार ढङ्गले त्यो आवाज उठाउनु भएको छ। मेरो पीडा महसुस गरेर जम्मा 30 जना सांसदले संसदमा आवाज उठाउनुभयो। अन्तत मेरो निरन्तरको आन्दोलन, मिडियाको खबरदारी र सांसदहरूको दबावले नेपालको हवाई उड्डयनकै इतिहासमा पहिलो पटक साैर्य जहाज दुर्घटना जाँच अनुसन्धान आयोगले सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन सार्वजनिक भयो। जहाज दुर्घटनाको मुख्य कारण साैर्य एयरलाइन्स कम्पनीले जानाजान गरेको लापरवाही र गैरकानुनी हरकत, पाइलटले गरेको अक्षम्य गल्ती र नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले गरेको गम्भीर त्रुटि नै हो भन्ने हाम्रो ठहरलाई आयोगले 29 बुँदे निष्कर्षमा पुष्टि गरेको छ। मसँग त्यो आयोगको फाइनल प्रतिवेदन छ। 29 बुँदे निष्कर्षले मैले आन्दोलन गरेर जुन मुद्दा उठाएको थिएँ त्यसलाई चाहिँ उसले निष्कर्ष निकालेको छ। आयोगको निष्कर्षले साैर्य जहाज दुर्घटना होइन अपराध हो भन्ने हामी पीडितहरूको दाबीलाई पुष्टि गरे पनि दुर्घटनाका समग्र पक्षलाई उजागर गर्न भने सकेको छैन। मैले यो आयोगको प्रतिवेदनलाई चुनौती दिएर विमति जनाएको छु कतिपय कुरामा। 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज, 34 दिनदेखि विमानस्थलमा थन्किएको जहाज मर्मत नगरी उडाइएको, काठमाडौँमा बिग्रेर थन्किएको जहाज पोखरामा मर्मत गर्न लानुको औचित्य पुष्टि गर्न नसकेको, मर्मत गर्न लगिएको गैर व्यावसायिक फेरी उडानमा नियम विपरीतका मर्मतसँग असम्बन्धित यात्रु बोकिएको 4 वर्षे बालक र ऊर्जा मन्त्रालयमा कार्यरत कर्मचारीलाई साैर्य एयरलाइन्सको कर्मचारी बनाई कम्पनीले गैर कानुनी हरकत गरेको, सरकारले विधि मिचेर जाँच अनुसन्धान आयोग गठन गरेको लगायतका गम्भीर विषयहरू आयोगको अनुसन्धानको दायरामा परेको देखिँदैन। घटनाको अर्को मुख्य कारण कम्पनी, पाइलट र नियामक निकायले नियम कानुन र कार्यविधि पालन नगर्नु पनि हो। अर्थात् साैर्य एयरलाइन्स कम्पनी, पाइलट र नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले नियम कानुनको मात्रै पालना गरेको भए 18 जनाको ज्यान जाने थिएन। यस तथ्यलाई समेत आयोगको अन्तिम प्रतिवेदनले नजरअन्दाज गरेको देखिन्छ। यता आयोगले घटना भएको 43 दिनमा सरकारलाई बुझाएको प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र अन्तिम प्रतिवेदनको निष्कर्ष तथ्यगत फरक परेको देखिन्छ। गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 मा तथ्यगत फरक परेमा पुनः जाँच गराउन सक्ने व्यवस्था समेत कानुनमा उल्लेख छ। यो तपाईँलाई आयोगको प्रारम्भिक प्रतिवेदन हो, होइन? तपाईँको आयोगको प्रारम्भिक प्रतिवेदनले वजन र गतिको सन्तुलन मिलेन भन्छ, फाइनल प्रतिवेदनले तपाईँलाई चाहिँ मानवीय त्रुटि भन्छ। अनि कानुन के भन्छ भन्दाखेरि यदि त्यस्तो त्रुटि फेला परेमा यो तपाईँ म कानुनको दफा नै पढेर सुनाइदिन्छु। यो गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 हो। दुर्घटना जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि।
सो दुर्घटना सम्बन्धी नयाँ र महत्त्वपूर्ण प्रमाण उपलब्ध भई सो प्रमाणबाट दुर्घटना जाँच प्रतिवेदनमा तथ्यगत फरक पर्ने अवस्था देखिएमा नेपाल सरकारले त्यस्तो दुर्घटनाको यस नियमावली बमोजिम पुनः जाँच गराउन सक्नेछ भनेर कानुनमा लेखेको छ। तर यो सरकारलाई अझै कान बतास लागेको छैन। अत रतिशचन्द्र लाल नेतृत्वको न्यायिक निरूपणको मुख्य दोषीले आयोगमाथि वैधानिक प्रश्न उठाएर उम्कन सक्ने अवस्था रहेको, आयोगले दुर्घटनाको समग्र पक्षलाई उजागर गर्न नसकेको, प्रतिवेदन बिमा क्षतिपूर्ति लगायतका पीडितको विषयमा मौन रहेको, दोष र दोषी पत्ता लगाउने र दण्डित गर्ने सवालमा कतिपय कानुनी प्रश्न निरूपण गर्ने अवस्था रहेको तथा प्रारम्भिक प्रतिवेदन र अन्तिम प्रतिवेदनमा तथ्यगत फरक परेको अवस्था रहेकोले गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23 बमोजिम घटनाको पुनः जाँच गराउन न्यायिक जाँच अनुसन्धान आयोग गठन गर्न म सरकारलाई जोरदार माग गर्दछु। पत्रकार मित्रहरू, जहाँ दुर्घटनामा मैले 3 सन्तति गुमाएँ, अल्पायुमै जीवन गुमाएका आफ्ना सन्ततिको सम्झनालाई चिरस्थायी बनाउन र उनीहरूको नाममा सामाजिक कार्य गर्ने उद्देश्यले हामीले मनुराज अधिराज प्रिजा स्मृति समाज म्याप मेमोरियल सोसाइटी नामक संस्था स्थापना गरेका छौँ। यो सन्ततिको नाममा हवाई दुर्घटनामा हामीले हाम्रा सन्तति गुमायौँ, तर यस्तो नियति र पीडा फेरि अरू कसैले भोग्नु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसै संस्था मार्फत हामी बहस छलफल गर्न चाहन्छौँ र यो दीर्घकालीन समस्याको निदानका लागि उपायको खोजी गर्न चाहन्छौँ। यसका लागि सरकार बाल अधिकारसँग सहकार्य गर्न चाहन्छौँ। सन्ततिको नामलाई चिरस्थायी बनाउन हामीले मनुराज अधिराज प्रिजा स्मृति पुरस्कार स्थापना गरेका छौँ। 1 लाख राशि पुर्याउने लक्ष्यसहित 3वटा विधामा हामीले यो पुरस्कार प्रदान गर्नेछौँ। एउटा मेरो ज्वाइँ प्राविधिक हुनुहुन्थ्यो, वर्षमा एकपटक देशलाई योगदान गर्ने उत्कृष्ट प्राविधिकलाई हामी पुरस्कार दिनेछौँ। त्यसै गरिकन मेरी छोरी निजामती सेवामा थिइन्, ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। वर्षको एकपटक नेपालमा उत्कृष्ट काम गर्ने निजामती महिला कर्मचारीलाई हामीले पुरस्कार दिनेछौँ। यो राशि चाहिँ क्रमशः र यसको राशि 1 लाख रुपियाँ हुनेछ। यो हामी सुरुवातमा केही थोरैबाट सुरु गरे पनि यसको अन्तिम हाम्रो लक्ष्य 1 लाख राशिको प्रत्येक विधामा हामी 1 लाख राशिको पुरस्कार दिनेछौँ र अन्तिममा हामीले पत्रकारिता विधामा पनि पुरस्कार दिनेछौँ। किनभने म आफू पनि पत्रकारिता क्षेत्रमा रहेको व्यक्ति भएको नाताले मलाई जुन किसिमको मिडिया सहयोग प्राप्त भएको छ, यो सहयोग नपाएको भए आज म यो राज्यसँग लड्न सक्ने थिइनँ। तपाईँलाई थाहा छ, व्यक्ति राज्यसँग लड्न सक्दैन, तर मिडियाको सहयोगले मैले आज राज्यसँग लडेर, हेर्नुहोस् तपाईँहरू कस्तो समस्या छ भने नि, म तपाईँलाई एउटा कानुन देखाउँछु। यो आयोग अवैधानिक छ भनेर म भन्दैछु नि, म त्यो चाहिँ भनेर मात्रै आफ्नो कुरा पिट मार्न चाहन्छु। यो आयोग सम्बन्धी एउटा कानुन छ यहाँ, हेर्नुहोस्, यो के भन्छ भने नि, आयोग सम्बन्धी कानुनले के भन्छ भने एयर ट्राफिक कन्ट्रोलरको रूपमा कम्तीमा 15 वर्ष अनुभव प्राप्त मान्छे मात्रै आयोगको सदस्य हुन पाउने कानुनी व्यवस्था छ। तर मुकेश डङ्गोल जसलाई सदस्य सचिव बनाइएको छ नि, उनी 12 वर्ष मात्रै भयो एयर ट्राफिक कन्ट्रोलर भएको, उनी 3 वर्षले अयोग्य छन्। अनि कसरी यो आयोग वैधानिक हुन्छ? अर्को कुरा यही कानुनमा के भन्छ भने हेर्नुहोस्, सेवा प्रदायकसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्ध भएको व्यक्ति आयोगको संयोजक वा सदस्य हुन योग्य छैनन् भन्छ। आयोगको संयोजक रतिश चन्द्र लाल र सेफ्टी डिपार्टमेन्ट चिफ भनेको क्यानको सेफ्टी डिपार्टमेन्ट चिफ प्रभाकर मल्लिक साला भेना हुन्। यो फेरि उडान भनेर हामी भन्छौँ नि, फेरि उडानको अनुमति दिने सालो हो। अब सालोलाई जोगाउनु पर्ने भएर भिनाजुलाई तपाईँलाई आयोगको संयोजक बनाइएको छ। भनेपछि यो सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध भएको मान्छे आयोगमा बस्न नपाउने यो कानुनी व्यवस्थाको उल्लङ्घन गरेर बनेको आयोगले दिएको प्रतिवेदनलाई कसरी वैधानिक मान्ने? त्यसैले यसको पुनः जाँच गर्नुपर्छ कि पर्दैन भन्ने मेरो तर्क मात्रै हो। मैले अघि नै भने हामीले यो संस्थान मार्फत 3 जनालाई पुरस्कार दिने, प्रत्येक वर्ष दिने कुरा गरेका छौँ। यसको घोषणा पनि गर्नु थियो, आज मैले त्यो घोषणा पनि गरेँ। हामी प्राविधिक क्षेत्रमा एउटा प्राविधिक विधामा, एउटा कर्मचारी विधामा र एउटा पत्रकारिता विधामा झन्डै 1 लाख राशिको पुरस्कार हामी प्रत्येक वर्ष दिनेछौँ। हामीले एउटा नाति पढाउन पाएनौँ, मेरो नाति मैले पढाउन पाइनँ, तर हामीले 100 नाति पढाउने लक्ष्य राखेका छौँ। यसै वर्षदेखि हामी शिक्षामा पहुँच नपुगेका अथवा गरिब, दलित, असहायहरूको बालबच्चालाई हामी।
सुरुवाती अवस्थामा 100 जना बालबालिकालाई हामी पढाउनेछौँ। प्रारम्भिक स्तरको हामीले सक्ने औकातले भ्याउने सक्ने। फेरि तपाईँलाई लाग्ला यत्रो कुरा घोषणा गरिरहँदा विभिन्न स्रोत र साधनहरूको कुरा पनि आउन सक्छ। हामीले कुनै स्रोत साधन लिएका छैनौँ। यद्यपि यो घटना भएपछि सामाजिक सञ्जाल मार्फत हामीलाई आर्थिक सहयोग गर्न थुप्रै साथीहरूले जिज्ञासा राख्नु भएको छ। मैले भनेको छु, मेरो बर्कतले भ्याउनेसम्म मैले 34 वर्षदेखि गरेकै भनेको इमान्दार पत्रकारिता हो। इमान्दार पत्रकारिताले बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। नेपालको पत्रकारिता क्षेत्रको व्यक्ति कसैले खोज्छ भने गएर सप्तरीमा गएर कसैले बुझोस्, इमान्दारीपूर्वक कलम चलाउँदा पनि बाँच्न सकिन्छ भन्ने उदाहरण म हो। त्यस कारणले मेरो इमानले मेरो सन्ततिको मोहलाई हुटुटीलाई यहाँसम्म ल्याइ पुर्याएर म अब 100 जना नाति पढाउने भनेर लक्ष्यसहित अगाडि बढेको छु र त्यो म सक्छु भन्ने मेरो धारणा हो। त्यसै गरिकन इमान र नैतिकताको जगमा बाँचेका हामी कुनै पनि गलत सम्झौता गर्ने पक्षमा छैनौँ। के पाइन्छ के पाइँदैन त्यो मुख्य विषय होइन। कानुनले निर्धारण गरेको अधिकार प्राप्त गर्न मलाई कसैले रोक्न सक्दैन। समाजमा व्याप्त बेथिति, अनियमितता र भ्रष्टाचार र बिचौलिया एवं जसरी पनि धन कमाउनुपर्छ भनेर भन्ने व्यापारीहरूसँग लड्न त्यति सजिलो छैन। हेर्नुहोस् कस्तो समस्या छ भने म तपाईँलाई बताउँछु, यो भन्नै पर्छ। म कुरो लिएर जान्छु। हेर्नुहोस्, सौर्य एयरलाइन्सको म्यानेजमेन्ट ब्रिफकेस बोकेर जान्छ। अब मेरो कुरो कसले सुन्छ? यो नियति मैले भएको छु। यदि म पत्रकार हुन थिएँ भने आज यो खालको प्रतिवेदन पनि आउने थिएन। मैले ठाउँ ठाउँमा भेटेको छु। मैले अघि भने नि तिनवटा पक्ष छन् यसका, सौर्य एयरलाइन्स, पाइलट र क्याब। यो तिनटैको बराबरीको गल्तीले दुर्घटना भएको छ। अवैधानिक भनिएको आयोगले पनि पुष्टि गरिदिएछ। अनि अब यो व्यापारीसँग लड्न त्यति सजिलो छ म जस्तो मान्छे? तर म लडिरहेको छु, एक वर्षदेखि लडिरहेको छु, यहाँसम्म यो घटनालाई ल्याएको छु मैले। तर पनि म यो विद्यमान सामाजिक अवस्था बदल्न जीवनभर लड्न तयार छु। म तपाईँहरूकै पत्रकार परिवारको सदस्य हुँ। म र मेरो परिवारमाथि अकल्पनीय वज्रपात परेको यस घडीमा मलाई आहार भरोस तथा साथ सहयोग प्रदान गरिदिनु हुने सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। नेपालमा अहिलेसम्म भएका 109वटा हवाई दुर्घटनाको इतिहासमा पीडामा रहेर पनि क्षतिपूर्तिलाई भन्दा पीडितको न्यायलाई उच्च प्राथमिकतामा राख्ने म पहिलो व्यक्ति हुँ। अब मेरो लडाइँ दोषीलाई कानुनी कटघरामा ल्याउने र पीडितलाई न्याय दिलाउनेतर्फ केन्द्रित हुनेछ। यसका निम्ति फेरि पनि तपाईँ सबैको साथ सहयोग रहनेछ भन्ने आशा एवं विश्वास प्रकट गर्दछु। धन्यवाद। प्रकाश खतिवडा, अध्यक्ष भनेको चाहिँ म्याथ मेमोरियल सोसाइटीको अध्यक्ष हुँ म तथा साैर्य जहाज दुर्घटनामा 3 सन्तति गुमाएको अभिभावक। अब रह्यो म तपाईँलाई एउटा चाहिँ तथ्याङ्क, यो म आफ्नो कुरा बिट मार्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ तपाईँलाई देखाउन चाहन्छु। यो हेर्नुहोस्, मैले अघि भनेको कुरा, मेरो नाति 4 वर्ष नातिलाई साैर्य एयरलाइन्स लेखेको यो डकुमेन्ट हो। तपाईँ हेर्न सक्नुहुन्छ, फोटो पनि खिच्न सक्नुहुन्छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर ऊर्जा मन्त्रालय दिएको चिठी हो। तर यो डकुमेन्टले के भन्छ भने यो सौर्य एयरलाइन्सको स्टाफ हुन् भनेर भन्छ। यो सौर्य एयरलाइन्सले तयार पारेको। मैले अघि भने नि, यहाँ 5वटा पक्ष छन् यो घटनामा। उडान अवैधानिक छ, गैर कानुनी छ, यात्रु गैर कानुनी छन्, एयरलाइन्स कम्पनीको हरकत गैर कानुनी छ, तपाईँको चाहिँ आयोग गैर कानुनी छ, आयोगले तयार पारेको प्रतिवेदन सुनियोजित छ। अब तपाईँ मलाई भनिदिनुहोस्, यसलाई कसरी आकस्मिक भवितव्य र दुर्घटना भनेर चित्त बुझाउने? मलाई कसैले चित्त बुझाइदियोस्, मेरो चुनौती छ। मैले उठाएका तथ्यहरूलाई कसैले गलत साबित गरिदियोस्, होइन भने मैले उठाएका तथ्य सही हुन् भने कानुनी दायरामा ल्याओस्। आज कमसेकम राज्यले बनाएको आयोगले मेरो तथ्यहरूलाई पुष्टि हुने गरी प्रतिवेदन तयार गरेको छ। यस अर्थमा पनि अब मैले धेरै कुरा भन्दिनँ। मैले विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिने क्रममा पनि धेरैचोटि बोलिसकेको छु, यहाँहरूलाई पनि थाहा छ। तसर्थ मेरो यो लडाइँमा मेरो लडाइँ सकिएको छैन। जबसम्म ती दोषीहरू कानुनी कटघरामा आउँदैनन् तबसम्म मेरो लडाइँ सकिँदैन। यो बाँकी लडाइँमा पनि तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने विश्वासका साथ म मेरो भनाइलाई यहीँ बिटमा।